यो आजको विषय चाहिँ एकदमै विशेष छ। अनि तपाईहरुलाई म यो अनुरोध गर्नु गइरहेको छु, सक्नुहुन्छ भने यो चाहिँ तपाईहरुले यो भर्स एटलिस्ट कोट गर्नुहोस्। मैले जो आजको यो विषयमा तपाईहरुलाई म देखाउन जाँदैछु यसलाई कोट गर्नुहोस्, किनभने तपाईहरुलाई भविष्यमा कसैलाई बुझाउनु, यसको बारेमा कसैलाई सुनाउनु सजिलो हुन्छ। अनि यो भर्सहरू कोट गर्नुहोस्, राख्नुहोस्, ताकि भविष्यमा कसैले तपाईहरुलाई यो बारेमा कुरा निक्लिहाल्यो भने पवित्र बाइबल खोलेर स्पष्टसँगले उसलाई छर्लङ्ग बनाउन सक्नुहुन्छ। सङ्लो पानी जस्तै, ऐना जस्तै एकदमै छर्लङ्ग हुन्छ। अनि यो आजको यो विषय चाहिँ के छ भनेदेखि मैले केही अगाडि चाहिँ दिदीबहिनीहरूको बारेमा अरू विषयमा मैले भनेको थिएँ, तर आज चाहिँ के म विषयमा भन्दैछु भन्दाखेरि के दिदीबहिनीहरू पुलपिटमा आएर वचन दिनु सक्छन् अथवा दिदीबहिनीहरू साधारण भाषामा पास्टर हुन सक्छन्? दिदीबहिनीहरू किन यहाँनिर हाम्रो यहाँ मण्डलीमा पास्टर देख्नु हुँदैन? दिदीबहिनीहरू यहाँनिर आएर पुलपिटमा आएर बोलेको देख्नु हुँदैन, हैन? के दिदीबहिनीहरूलाई चाहिँ हामीले चाहिँ अत्याचार गरेको हो त दाजुभाइहरूले? दाजुभाइहरूले दिदीबहिनीहरूलाई के अरे पेलेको हो त कि के छ त? किन चाहिँ यसो यहाँनिर दिदीबहिनीहरू खालि दाजुभाइहरू मात्रै उठेर अगाडि वचन दिन्छन्? दिदीबहिनीहरू कति कति वचन पढेको दिदीबहिनीहरू छ, कति प्रभुमा भक्तिको जीवन जिउने दिदीबहिनीहरू छ हाम्रो बिचमा, होइन? कति प्रभुलाई माया गर्ने, हामीले भन्दा पनि धेरै प्रभुलाई आदर गर्ने दिदीबहिनीहरू हाम्रो बिचमा हुनुहुन्छ, तर उहाँहरू चाहिँ यहाँ आएर वचन दिनु हुँदैन त, किन चाहिँ होला त यो? अरू कति जग्गा हामीले गएर हेऱ्यौँ भने दिदीबहिनीहरू एकदमै ठुलो ठुलो आवाजमा कराएर पुलपिटमा बसेर हो, अनि सबैजनाले पास्टरनी आमा भनेर उसलाई एकदमै स्थान दिएको हुन्छ। अनि उसले धेरै प्रचारहरू पनि गर्छ, उसले धेरै कामहरू पनि गर्छ, धेरै विश्वासीहरूलाई सायद उत्साह प्रेरणा दिने काम पनि गर्छ। के त्यो बाइबलले अनुमति दिएको छ त? बाइबलमा चाहिँ के छ त त्यसको बारेमा? हामी जहिले पनि फल्नाले यसो गर्थ्यो, उसले यसो गर्थ्यो, यो चाहिँ ठिक हो, उसले चाहिँ एकदम ऊ पढेको मान्छे, ऊ चाहिँ एकदमै जान्ने मान्छे, ऊ चाहिँ भयङ्कर मान्छे, उसले चाहिँ यसो गर्छ, यो चाहिँ ठिकै हो भन्ने कुरामा हामी लाग्नु हुँदैन। तर वचनमा, प्रभुको वचनमा चाहिँ के छ त? आज म त्यो कुरामा तपाईँहरूलाई छर्लङ्ग हुन्छ। अनि प्रभुको वचनलाई पालन गर्ने मान्छे सट्टै झुकिहाल्छ आजको यो वचनमा, किनभने म मेरो गोजीबाट, मेरो त गोजी पनि छैन यहाँ माथि त, मेरो गोजीबाट म तपाईँलाई केही पनि भन्दिनँ। जति पनि छ बाइबलको गोजीबाट, पवित्र बाइबलबाट एक एकवटा पदहरू म देखाउँछु, धेरै पदहरू देखाउँछु। अनि मलाई लाग्छ यो पदहरू देखाइसकेपछि मैले धेरै बर्बर बर्बर गरेर तपाईँलाई बुझाउनु पनि पर्दैन, किनभने प्रभुको वचन आफै बोल्छ, होइन? प्रभुको वचन जीवित छ, प्रभुको वचन सत्य छ, यो चाहिँ जीवित वचन हो। अनि जीवित वचनले बोलेपछि हामी जस्तै कठोर मान्छेलाई पनि झुकाइहाल्छ, है। अनि अब मैले भन्नु लागेको कुरा चाहिँ केही पदहरू सरर पढाउँछु है म। खोल्नुहोस् पहिलो कोरिन्थी 14 अध्याय 34 र 35।
स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहून्, तिनीहरूलाई बोल्ने अनुमति छैन, तर व्यवस्थाले भनेझैँ तिनीहरू अधीनमा रहून्। केही कुराको बारेमा तिनीहरू सोध्न चाहन्छन् भनी घरमा आफ्ना पतिलाई सोधुन्, किनभने मण्डलीमा स्त्रीहरूले बोल्नु शरमको कुरो हो।
अब पहिलो तिमोथी 2:11 देखि 15 सम्म।
स्त्रीले पूर्ण दीनता साथ चुपचाप बसेर सिकुन्, तर स्त्रीले पुरुषलाई सिकाउने र पुरुषमाथि अधिकार जमाउने काममा म अनुमति दिन्न, तर तिनी चुपचापै रहून्, किनभने आदम नै पहिले सृजिएका हुन्, त्यसपछि हावा। आदम छलिएका होइनन्, तर स्त्री चाहिँ छलिएर अपराधमा फसेकी हुन्। तरै पनि यदि तिनी सुशीलता साथ विश्वास, प्रेम र पवित्रतामा रहिन् भनी बालक जन्ममा तिनी बचाइनेछन्।
अब तिमोथी 3 अध्यायमा 2मा, 3 अध्यायको 2मा
यसकारण बिशप चाहिँ कसैले दोष लगाउन नसक्ने एउटै पत्नीका पति, संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने सुयोग्य शिक्षक हुन्।
यो हेर्नुहोस्, शिक्षकको कुरा गरेको, यो शिक्षकको कुरा गरेको, शिक्षकको कुरा गर्दाखेरि यसलाई तपाईँहरूले मनमा राखिराख्नुहोस्। के भन्यो? मण्डलीको जिम्मेवारी हुने दाजुभाइहरू चाहिँ कस्तो हुनुपर्छ अरे भने एउटै पत्नीको पति, the husband of one wife. अब 12 पदमा
डिकन एउटै पत्नीका पति हुन्।
यहाँ पनि के भन्यो? डिकन एउटै पत्नीका पति हुन्। अब तीतस 1:6,
एल्डर एउटै स्त्रीको पति र दोषरहित र यस्तो व्यक्ति होस् जसका छोराछोरीहरू विश्वासी हौन् र
यहाँ के भन्यो? अब सकिएको छैन हजुर।
छैन र चरित्रहीन र अनाज्ञाकारी नहुन्।
यहाँ हेर्नुहोस् है, एल्डर एउटै पत्नीको पति होस्। अब यहाँनिर तिनवटा खण्ड पढ्यौँ हामीले। तिनवटा खण्डमा के पढ्यौँ भन्दाखेरि एउटा सेवकको चाहिँ के हुनुपर्छ भने एउटा मात्रै पत्नी हुनुपर्छ अरे, एकजना मात्रै स्वास्नी हुनुपर्छ उसको। धेरै स्वास्नी भएको चाहिँ सेवक हुनु सक्दैन, एल्डर हुनु सक्दैन। अब तपाईँहरूलाई एउटा चुनौती, एउटा च्यालेन्ज है मेरोबाट। तपाईँहरूले मलाई लु सेवा गर्ने चाहिँ मण्डलीको जिम्मेवारी सेवा गर्ने चाहिँ एउटै पतिको पत्नी हुन् भन्ने देखाउनुहोस् बाइबलबाट। म च्यालेन्ज गरेँ तपाईँहरू सबैलाई, कहीँ पनि देखाउनुहोस् सेवा गर्ने एल्डर अथवा सेवा जिम्मेवारी मण्डलीमा जिम्मेवारी लिने चाहिँ एउटै के अरे पतिको पत्नी भन्ने देखाउनु सकिन्छ कहीँबाट? जहीँबाट देखाउनुहोस्, म त्यो मानिहाल्छु। अब यहाँनिर हामीले अब यो चाहिँ अब के देख्यौँ भन्दाखेरि दिदीबहिनीहरू माथिको पदमा हामीले हेऱ्यौँ, दिदीबहिनीहरू मण्डलीमा उनीहरू चुप रहून्, मण्डलीमा बसेर सिकुन्, होइन? अनि किनभने आदम नै पहिले सृजेका हुन् र दिदीबहिनीहरूलाई सृजाउँदा दिदीबहिनीहरूको सृष्टि चाहिँ कहाँबाट भयो भन्दाखेरि आदमबाट सृष्टि भयो अथवा दाजुभाइबाट सृष्टि भयो। आदमको करङ निकालेर चाहिँ स्त्रीलाई बनाइयो अनि स्त्रीको करङ निकालेर आदमलाई बनाइएन। अनि फेरि अब सृष्टिमा त्यति साह्रो त्यो पर्फेक्ट सृष्टि थियो नि त, होइन? एकदम सिद्ध सृष्टि परमेश्वरले गर्नुभएको थियो। तर त्यो अवस्थामा पनि पहिले चाहिँ को चुक्यो, को चुक्यो, को लड्यो बहिनी? स्त्री लड्यो। स्त्री जाति चाहिँ कस्तो हुन्छ भन्दाखेरि छिट्टै लडिहाल्ने, छिट्टै भ्रममा परिहाल्ने। अनि त त्यो शैतानले सर्पले जान्यो, आदम नभएको बेलामा स्त्री भएकोमा गएर औ स्त्री यो फल खाउँ खाउँ कति राम्रो हुन्छ, यस्तो हुन्छ त्यस्तो हुन्छ, अब त्यो त्यतापट्टि नजाउ होइन भन्ने बित्तिकै स्त्रीले खाइहाल्यो। सायद आदम त्यहाँनिर हुनु थियो भनेदेखि आदमले शैतानलाई सिधै इन्कार थियो, जित्यो उसले, होइन? अनि अब अर्को कुरा चाहिँ हामी पहिलो पत्रुस 3:7 हेरौँ, किन स्त्रीहरू त्यस्तो हुन्छ त? त्यहाँ एउटा पोइन्ट मात्रै पढिसकेपछि म रोक्न सक्छु, होइन? 3:7 पहिलो पत्रुस 3:7 हेर्नुहोस् त, किन चाहिँ त्यस्तो हो त? स्त्रीहरूलाई किन मण्डलीमा ठाउँ दिएन? मण्डलीमा चाहिँ ठाउँ छैन, होइन? मण्डलीमा धेरै ठाउँ छ है, फेरि धेरै ठाउँ छ। त्यसको बारेमा मैले पहिले पनि धेरैचोटि बताएको छु। दिदीबहिनीहरूले मण्डलीमा धेरै कामहरू गर्नु, ए हाम्रो त सेवै छैन रहेछ, हाम्रो त कामै छैन रहेछ भनेर फेरि सुत्ने होइन दिदीबहिनीहरू। दिदीबहिनीहरू झन् मण्डलीमा जागृति ल्याउनु, मण्डलीमा एकदमै धेरै सेवामा जोस र जाँगर ल्याउनु चाहिँ दिदीबहिनीहरूले पाठ खेल्छ। यदि कुनै सेवा गर्ने दाजु अथवा भाइको पत्नीले सेवा गर्ने कुरामा उसलाई साथ दिएन भने उसले सेवा गर्नै सक्दैन है। त्यो पढौँ त लु त
कति? 2 को
3:7, पहिलो पत्रुस 3:7।
पति हो त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझे हकदार हौ, यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्।
हेर्नुहोस्, यहाँनिर त्यो नेपालीमा पढ्दाखेरि हामी सधैँ नेपाली बोल्नेलाई स्पष्ट भएन, तर कतिवटा ट्रान्सलेसनमा अब स्पष्ट हुन्छ होला। यहाँ के भनेको छ भन्दाखेरि पतिहरू दिदीबहिनी चाहिँ एकदमै समवेदना कुरा हुन्, दिदीबहिनीहरू एकदमै के हुन् अरे, कमजोरी पात्र हुन् भनेर भनेको छ। दाजुभाइसँग दिदीबहिनी लाप्पा खेल्यो भने जित्छ? शरीरमा पनि त जित्दैन नि, होइन? दाजुभाइले दिदीबहिनीलाई लडाइहाल्छ। हुन सक्ला कोही रेस्लिङहरू के हो त्यो कुरा छोडिदियो, तर नेचरल्ली प्राकृतिक रूपमा चाहिँ दिदीबहिनीहरू कमजोरी हुन्छ, हरेक कुरामा कमजोरी हुन्छ। हो, एग्री तपाईँहरू यो कुरामा एग्री हुनुहुन्छ? अनि यहाँनिर के भन्यो भन्दाखेरि यहाँनिर दिदीबहिनीहरूलाई चाहिँ किन मण्डलीमा अर्को कुरा चाहिँ किन मण्डलीमा चाहिँ अगुवाई, मण्डलीमा सेवा गर्ने, वचन दिने चाहिँ प्रभुको वचनले किन रोक्यो भन्दाखेरि अर्को कुरा चाहिँ के रहेछ, दिदीबहिनीहरूलाई के भने यहाँनिर कमजोरी पात्र भन्यो। दिदीबहिनीहरू केही कुरा भने गुवा गुवा रोइहाल्ने हुन्छ, दाजुभाइहरू त्यो चुप्प लागेर बस्छ, तर भित्र बहुत रुन्छ दाजुभाइहरू पनि रुनु चाहिँ, तर त्यस्तो कमजोरी पात्र दिदीबहिनीहरू हुन्छ। मसँग एग्री हुनुहुन्छ तपाईँहरू? यता पनि एग्री? Thank you. अनि यहाँनिर अब के भयो, the womens are consider the weaker vessel. दिदीबहिनीहरूलाई चाहिँ कमजोरी पात्रको रूपमा पनि जानिन्छ। त्यसै कारणले गर्दाखेरि दिदीबहिनीहरूलाई के गरियो, मण्डलीको सेवाको लागि चुनिएन। अब कतिले भन्ने गर्छन् यो माथि यो जो कोरन्तीमा लेखेको छ, यो त पावलले कोरन्तीलाई मात्रै पो भनेको त, यो त कोरन्तीदेखि बाहेक अरू कसैले मान्नु पर्दैन, कोरन्तीकोले मात्रै माने नि भयो, कोरन्तीको मण्डलीले मात्रै मानेपछि सक्यो, अब हामीले मान्नै पर्दैन, उसले त सक्यो अरे। त्यो दिदीबहिनी मण्डलीको सभामा चुपचाप रहउन्, दिदीबहिनीले दाजुभाइलाई सिकाउने, अर्ती दिने, अगुवाई गर्ने, दाजुभाइमाथि अधिकार जमाउने कुरामा म हक अधिकार दिन्न, चुपचाप भनेको चाहिँ फेरि चुप्प लागेर बस्नु पर्यो भन्नुको मतलब silence. Let's your women keep silence in the churches. दिदीबहिनीहरू मण्डलीको सभामा चुपचाप रहउन् भनेर भनेको छ होइन। अब यो चाहिँ के भन्छ मान्छेले भन्दाखेरि यो चाहिँ पावलको वचन हो, प्रभुको होइन। अब त्यसको लागि पहिलो कोरिन्थी 14 अध्यायको 37 पढिदिनुहोस् त।
कसैले आफूलाई अगमवक्ता अथवा आत्मिक मानिस सम्झन्छ भनी मैले लेखेको कुरा प्रभुको आज्ञा हो भन्नी त्यसले स्वीकार गरोस्।
हेर्नुहोस् अब सक्यो होइन त। हाम्रो आफ्नो सोच विचार र हाम्रो आफ्नो जो उयो त के भयो, ट्याक्कै पावलले के गरिदियो, चाबी लगाइदियो, चाबी लगाइदियो। अब यहाँनिर के भन्यो, कसैले आफूलाई आत्मिक मानिस सम्झिन्छ भने चाहिँ मैले लेखेको यो कुरा चाहिँ के हो अरे, प्रभुको आज्ञा हो भनेर उसले मानोस् अरे। अब पावलले भने दिदीबहिनीहरू मण्डलीको सभामा चुपचाप राख्नु भने, ए त्यो त पावलको आज्ञा पो त, त्यो त पावलले कोरन्तीलाई मात्रै भनेको। अब यो कुरा पनि क्लियर गर्छु ल म। त्यो कुरा चाहिँ कसरी क्लियर गर्छु भन्दाखेरि 1:6-2मा पढिदिनुहोस् त, तपाईँहरू सबै नोट गर्नुहोस्, राख्नुहोस्, तपाईँहरूलाई फाइदा हुन्छ। कुनै पनि व्यक्तित्वले यो प्रभुको वचनलाई इन्कार गर्नै सक्दैन। प्रभुको वचनमा जे लेखेको छ सत्य छ। अनि यो सबभन्दा राम्रो कुरा चाहिँ प्रभुको वचनमा के छ, प्रभुको वचन चाहिँ के हो भन्दाखेरि जीवित छ, लिभिङ छ। यो 1:2मा अब यो कोरन्तीलाई मात्रै लेखेको रहेछ त।
1:2 हैन।
हजुर,
कोरन्तीमा भएका परमेश्वरको मण्डलीलाई जो ख्रीष्ट येशूमा पवित्र भएको छ र तिनीहरूका साथसाथै हरेक स्थानमा सन्त हुनलाई बोलाएकाहरू सबैलाई, जुनहरूले प्रभु येशू ख्रीष्टका नाउँको पुरा पुकारा गर्दछन्।
यहाँनिर के भन्यो अब हेर्नुहोस् त, कोरन्तीमा भएकाहरूलाई र सबै ठाउँमा, एभ्री प्लेसेस भनेको छ अङ्ग्रेजीमा, सबै ठाउँमा भएकोहरूको लागि चाहिँ पावलले यो पत्री लेखेको हुन्। सक्यो होइन, त्यहाँ पनि चाबी लाग्यो नि त। कसैले यो त पावलले कोरन्तीलाई मात्रै लेखेको भन्नेलाई पनि चाबी लाग्यो, अनि यो त पावलको वचन हो, यो त प्रभुको वचन होइन भन्ने पनि 14:37 चाबी लगाइहाल्यो, अनि 1:2 पनि चाबी लाग्यो। अब केही छ त एक्सक्युज, हाम्रो केही बहाना छ त? ए यो त मान्नु हुँदैन, यो त ए म पो अब बाइबल कलेज गएर ठुलो पास्टर भएर आउनु पर्यो होइन मिकिता भन्ने कुराको चाबी लागेन त। जति नै काम गरे तापनि, जति नै ठुलो भए तापनि, जति जे भए तापनि, यदि प्रभुको वचनलाई चाहिँ मिचेर, प्रभुको वचनलाई चाहिँ अनादर गरेर, प्रभुको वचनलाई चाहिँ लत्याएर अघि बढ्यो भने त्यसमा आशिष छैन प्रिय हो। किनभने प्रभुलाई प्रेम गर्नेहरूले के गर्छ? प्रभुको आज्ञालाई पालन गर्छ है। अब यही कोरिन्थी 14 अध्यायमा चाहिँ यहाँनिर अब यो कोरिन्थी 14 अध्यायमा चाहिँ के छ भन्दाखेरि यहाँनिर 14 अध्यायमा चाहिँ सेवा गर्नेहरूलाई विशेष गरिकन केही कुराहरू भनेको छ। अब नेपाली पढ्ने हुनेहरू तपाईँहरूलाई यो कुराको भिन्नता आउँदैन, यो कुरा बुझ्नु सक्नु हुँदैन होइन। तर इङ्ग्लिस पढ्नेहरूसँग नेपाली मात्रै पढ्नेहरूले पनि सहयोग माग्नुहोस्, सोध्नुहोस्, हेर्नुहोस् त्यहाँनिर के लेखेको छ। नेपाली पढ्दाखेरि त्यहाँ स्पष्ट हुँदैन, हुनसक्छ, म जान्दिनँ, सायद अहिले हेरौँ। यहाँनिर 14 अध्यायमा चाहिँ के भनेको छ भन्दाखेरि जब सेवकको बारेमा त्यहाँ भनिएको छ, सेवा गर्ने बारेमा त्यहाँनिर बोलिएको छ, त्यति बेला he, him, himself भनेको छ। बुझ्नुभयो? मण्डलीमा सेवा गर्ने he, him, himself भनेको छ। त्यहाँनिर अङ्ग्रेजीमा चाहिँ खालि त्यसै मात्रै भनेको छ। त्यसको मतलब के हो भन्दाखेरि त्यो चाहिँ दिदीबहिनीहरूलाई औँल्याएको होइन। दिदीबहिनीहरूलाई यहाँनिर कहीँ पनि सी, हर, हरसेल्फ भनेर त्यहाँ कहीँ पनि 14 अध्यायमा सेवाको बारेमा त्यहाँनिर जति लेख्यो त्यहाँनिर त्यस्तो लेखेको छैन। तपाईँहरूले हेर्नुहोस् नेपालीमा के लेखेको छ, नेपालीमा त्यो बुझिन्छ मामा त्यसको बारेमा? अनि त्यो चाहिँ 21 चोटि त्यहाँनिर सेवा गर्नेलाई औँल्याएको छ, देखाएको छ, उसले मण्डलीमा यसो गर्छ भने, सेवा गर्छ भने भनेर त्यहाँनिर भनेको छ। तर नेपालीमा चाहिँ अब केटा मान्छेलाई औँल्याएको हो कि केटी मान्छेलाई औँल्याएको त्यो बुझिँदैन, तर अङ्ग्रेजीमा तपाईँले हेर्नुभयो भने स्पष्ट हुन्छ। त्यो चाहिँ कति कति भन्ने छैन, यहाँनिर म देखाइदिन्छु ल म सबै। यहाँनिर ही भन्ने आउँछ, यहाँनिर 14 अध्यायको 2 पदमै आउँछ, he for he that speak with tongue भनेको छ। 2मा पढ्नु त, 14को 2मा के भनेर लेखेको छ?
किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ।
यहाँनिर बुझेन नि त, छोरा मान्छेलाई भनेको कि छोरी मान्छेलाई भनेको बुझ्यो त? नेपालीमा बुझेन नि त। तर अङ्ग्रेजीमा तपाईँले हेर्नुभयो भने फर he भनेको छ। ही को हो एङ्कल? एन्सर के हो ही भनेको? Is a boy or a girl? A boy.
यहाँनिर भनेको छ उसले के भन्दैछ।
हजुर,
अब स्त्री हो भने उनी भन्छ, अनि पुरुष हो भने ऊ भन्छ।
गुड मामा, बुझ्नुभयो त? उनी, ऊ, उसले। यहाँनिर यो ही भन्ने शब्द यहाँनिर 14 अध्यायको 2मा छ, 2को अन्तिममा फेरि ही भन्ने आउँछ, 3मा फेरि ही भन्ने आउँछ, but he that prophesies speak भनेको छ यहाँनिर। हेर्नुहोस् है, राम्रोसँगले हेर्नुहोस्। अनि यहाँनिर 4मा पनि ही आउँछ, 4को 2 जग्गा ही आउँछ, अनि त्यहाँदेखि 5मा 2 जग्गा ही आउँछ, अनि त्यहाँदेखि त 8मा हिमसेल्फ आउँछ, अनि त्यहाँदेखि त 11मा हिम भन्ने आउँछ, अनि ती 11मा फेरि ही भन्ने आउँछ, अनि त्यहाँदेखि त 13मा पढ्नु let him भनेको छ होइन। अनि त्यहाँदेखि त 24मा जानुभयो भने यहाँनिर 16मा पनि ही भन्ने आउँछ, अनि त्यहाँदेखि त 24मा पनि ही भन्ने 2 खेप आउँछ, अनि 25मा पनि हिज भन्ने आउँछ, अनि फेरि अर्को ही भन्ने 25मै आउँछ, अनि त्यहाँदेखि त 28मा जानु भने हिम भन्ने आउँछ होइन, अनि हिमसेल्फ भन्ने पनि आउँछ, ही भन्ने हिम भन्ने 2 खेप आउँछ त्यहाँनिर। हो यसरी। अनि त्यहाँदेखि त 37मा पनि अघि हामीले पढेको हिमसेल्फ भनेको छ, himself to be a prophet भन्ने, यदि कसैले आफूलाई आत्मिक मानिस सम्झिन्छ भन्नेमा पनि त्यहाँनिर पनि छोरा मान्छेलाई नै बताइएको छ। अनि यसरी यो चाहिँ अर्को प्रमाण हो। सेवाको बारेमा जति पनि भनियो त्यहाँनिर कहीँ पनि सी, हर, दिदीबहिनीलाई त्यहाँनिर औँल्याएन। अब यो भएपछि केही चाहियो त? अब के प्रमाण खोज्ने अब अरू? ए हाम्रो त फल्ना फल्ना त ठुलो पास्टर्नी आमा पो छ त, ऊ त धेरै प्रचार पो गर्छ त, उसले त आम्मामामा कति आत्मा बचाउँछ बचाउँछ भनेर भयो त। प्रभुको वचनले जे भन्छ त्यो कुरा नमानिकन प्रभुको वचनलाई उछिनेर गऱ्यो भनेदेखि त्यो मान्यता भयो त। जति नै असल काम गरोस् तर प्रभुको वचनलाई लत्याएर गरेपछि त्यसको हाम्रो लागि त्यो भ्यालु छैन होइन। अब अर्को कुरा, प्रभु येशू ख्रीष्ट जब संसारमा हुनुहुन्थ्यो उहाँले कतिजना चेलाहरूलाई बोलाउनु भयो? 12 जना चेलाहरूलाई बोलाउनु भयो। चेलीलाई चाहिँ किन बोलाउनु भएन? दिदीबहिनीलाई किन बोलाउनु भएन प्रभुले होइन? दिदीबहिनीलाई त्यहाँनिर किन नियुक्त गर्नु भएन? दिदीबहिनीहरू पनि थिए त त्यहाँनिर पनि धेरै होइन, धेरै दिदीबहिनीहरू त्यहाँनिर सेवा गर्ने दिदीबहिनीहरू थियो होइन। अनि यो चाहिँ कहाँ कहाँ भेटिन्छ भन्दाखेरि म सबै देखाउँदिनँ। मत्ती 10:1 देखि 4सम्म पढ्नुभयो भने त्यहाँनिर बोलाइएको बारेमा छ, चेलाहरूलाई बोलाइएको। मर्कुस 3 अध्यायमा छ, लुका 6 अध्यायमा छ, होइन? अनि त्यसले गर्दाखेरि यहाँनिर हामी देख्छौँ कि दिदीबहिनीहरू चाहिँ मण्डलीमा प्रभुको वचनको अधीनमा रहनु चाहिँ कति ब्लेसेड, कति आशिष छ त्यसमा, कति ब्लेसिङ छ त्यसमा। अनि मैले यो कुरा गर्दै गर्दाखेरि एकजना दाजुले पहिले मलाई के भन्नु, भाइ स्त्री अधिकार हुनुपर्छ भने क्या, स्त्री अधिकार चाहिन्छ भने क्या उसले, स्त्री दिदीबहिनीहरूको नि अधिकार चाहिन्छ भने। नेपालमा तपाईँले देख्नु भएको होला, हामीलाई यो अधिकार चाहियो त्यो अधिकार चाहियो भनेर नाराबादी गर्दै कुदिरहेको हुन्छ नि रोडतिर, होइन? अब प्रभुको वचनले अब यसो भनेको छ, होइन प्रभु हामीलाई चाहिँ यस्तो चाहियो यस्तो चाहियो भने आदम के अरे आब्रामले पनि त अधिकार खोज्थ्यो होला नि त, होइन? आब्रामलाई प्रभुले कस्तो डरलाग्दो चुनौती दिनुभयो, मानिसले सहनै नसक्ने। तेरो एउटा मात्रै छोरा छ नि, लगेर मार। त्यति बेला उसले अधिकार खोज्थ्यो होला नि त। तपाईँले त मलाई प्रतिज्ञा दिनुभएको छ धेरै तेरो सन्तान बढ्नेछ भन्नुभयो, एउटा छोरा पनि मार भन्नुहुन्छ, यसो नभन्नुहोस् प्रभु भन्दै उसले नि अधिकार खोज्थ्यो होला नि त, होइन? तर चुपो लागेर उसले आफ्नो छोरालाई लिएर हिँड्यो, भनेन पनि छोरालाई यस्तो गर्ने त्यस्तो गर्ने भनेर। अनि आज तपाईँ र म पनि प्रिय लोक, प्रिय विश्वासीहरू, हामी प्रभुको वचनलाई आदर दिनु जस्तो ठुलो कुरा हाम्रो लागि केही पनि होइन, केही पनि होइन। किन भन्दाखेरि, किनभने हामी के गर्छौँ? प्रभुलाई प्रेम गर्छौँ। प्रभुलाई हामी प्रेम गर्ने हामी हरेक मानिसहरू चाहिँ प्रभुको वचनलाई हामी के गर्छौँ? आदर गर्नुपर्दछ। यूहन्ना रचित सुसमाचार 14 अध्यायमा हेरौँ त, त्यहाँनिर के भनेको छ, अन्त मैले सकेँ ल। अनि यसको बारेमा तपाईँहरूलाई केही प्रश्न फेरि पनि भयो भने मलाई सोध्नु सक्नुहुन्छ। यो चाहिँ के हो रहेछ त, प्रभुको वचनले चाहिँ के भनेको रहेछ? मैले अघि नै भनेर मैले स्पष्ट गरेको थिएँ, मेरो गोजीबाट निकालेको केही पनि छैन यहाँनिर, एक एकवटा वचन निकालेँ। अनि यो वचन चाहिँ होइन, यो चाहिँ ठिक होइन भाइ, जोना भाइ, यो चाहिँ नठिक हो भनेर तपाईँहरूलाई त्यस्तो लाग्छ भने, कसैलाई त्यस्तो छ भने त्यसको फेरि वचन निकाल्नुहोस्, हेर्नुहोस्। मान्छेले त जे पनि बोल्छ, मान्छेले त जे पाए त्यही गर्छ। 14:15 पढिदिनुहोस् त,
तिमीहरूले मलाई प्रेम गर्छौ भनी मेरा आज्ञाहरू पालन गर्नेछौ।
यहाँ हेर्नुहोस् है के भन्नुभयो प्रभुले, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्नेछौ। सकियो होइन त? सकियो होइन त? हामीले उहाँलाई प्रेम गर्छौँ भनेर मुखले भन्छौँ, तर हामीले उहाँको आज्ञा चाहिँ ए यो त हामीलाई मतलबै छैन भनेर हामी जियौँ भनेदेखि त के भयो त? उहाँलाई प्रेम गरेको भयौँ त? प्रभुलाई प्रेम गर्छौँ भने प्रिय विश्वासीहरू, एकदमै ठुलो चुनौती छ तपाईँहरूलाई कि उहाँको आज्ञालाई मान्नुहुन्छ, पालन गर्नुहुन्छ। उहाँको आज्ञा जस्तो ठुलो कुरा केही छैन। मान्छेको रीतिथितिहरू ल्याउला हाम्रो बिचमा, मान्छेले आफ्नो आफ्नो दिमागले जे सजिलो लाग्छ, ए दिदीबहिनीहरूले पनि यहाँनिर आएर बोल्दै त म अलिकति टाइम पाउँथेँ, म पनि फुर्सद पाउँथेँ होइन, दिदीबहिनीले आएर आन्टीले आएर बोलिदिइहाल्नुहुन्थ्यो होइन, सरिता बहिनीले आएर बोलिदिइहाल्थेँ होइन, अब अरू दिदीबहिनीहरू आएर यहाँ बोलिदिइहाल्थेँ, म पनि फुर्सद पाउँथेँ, म पनि दिदीबहिनीहरू पनि टिचर हो। फेरि त्यसको बारेमा तपाईँलाई दिदीबहिनीको चाहिँ सेवा के छ भन्ने कुरा जस्तो बुझ्नु मन लाग्यो भने धेरै छ दिदीबहिनीहरूको सेवा, फेरि त्यो पनि हामीले हेर्नुपर्छ। दिदीबहिनीहरूको सेवा सकिँदैन, फेरि अनलिमिटेड सेवा छ, जति सेवा छ। अनि यहाँनिर त्यही कुरा हो। अनि एउटा पद पढौँ अनि मैले सकेँ। यो चाहिँ मर्कुस रचित सुसमाचार 7 अध्यायको 7 र 8लाई पढिदिउँ, सकिहाल्यो मैले। 8, 9 नै पढिदिनु न।
तिनीहरू व्यर्थमा मेरा उपासना गर्दछन्, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। तिमीहरू परमेश्वरको आज्ञालाई त्यागेर मानिसहरूका परम्परा मान्छौ। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफ्ना परम्परा मान्नलाई कति धूर्ततासँग परमेश्वरको आज्ञालाई टारिदिन्छौ।
हेर्नुहोस्, हामी यस्तो हुनु हुँदैन। यो चाहिँ फरिसी र शास्त्रीहरूमा चाहिँ उनीहरूले पनि आफ्नो परम्परा, आफूले बनाएको रीतिथितिहरू हो, आफूलाई के के सजिलो हुन्छ हैन, के के कुराहरू आफूलाई राम्रो लाग्छ त्यो कुराहरू गर्नु चाहन्थे। र त्यस्तोलाई चाहिँ प्रभुले भन्नुहुन्छ परमेश्वरको आज्ञालाई चाहिँ टारिदिएर आफ्नै रीतिथितिहरू तिमीहरू पालन गर्छौ। अनि हामी यस्तो नहौँ, ताकि हाम्रो सजिलो, हामीलाई हाम्रो मानिसको दिमागमा एकदमै इजी कुराहरू सम्झेर प्रभुको कुरालाई पर सारेर त्यसरी हामी नजिउँ, ताकि प्रभुलाई हामी आदर गरौँ, प्रभुलाई हामी के गरौँ, प्रभुलाई हामी ठाउँ दिउँ, प्रभुलाई प्रेम गरौँ। प्रभुलाई प्रेम गर्छौँ भने उहाँका आज्ञालाई पनि पालन गरौँ। ल,